सेवा नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म पनि सन्चै छु। अनि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ हजुरहरूको सामु। अनि आज चाहिँ म यस्तो बोकेर जाँदैछु साथीहरू। म कहाँ जाँदैछु होला त? पहिले गाउँघरतिर असार साउनमा त यस्तो बोकेर त कति हिँड्यो हिँड्यो नि। आज चाहिँ नि फाइनल्ली यो बोकेर जाँदैछु। मेरो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। म कहाँ कहाँ जाँदो रहेछु त, के गर्नु जाँदो रहेछु, कहाँ जाँदो रहेछु हेर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ अहिले चाहिँ बङ्गुरको खोर जान्छु पहिला, त्यस पछाडि चाहिँ म कहाँ जान्छु होला। हल्का घाम लाग्ला जस्तो छ है साथीहरू। आज चाहिँ दिउँसो चाहिँ बिहानभरि चाहिँ यतातिर पानी पऱ्यो नि त। बिहानभरिको पानी पछाडि हल्का हल्का उग्रेको अवस्था छ, घाम अलिअलि देखा परेको अवस्था छ। पानी पऱ्यो भने चाहिँ दिनभरि भिजाएर हैरान पार्छ होला। यस्तै दिन भइरहे त दिनभरि हुन्थ्यो, बरु घाम पनि नलागोस् पानी पनि नपरोस् जस्तो लाग्छ आफ्नो इच्छाले त। आफ्नो इच्छाले नहुने साथीहरू, कि कसो कि कसो हो गाइजहरू। फाइनल्ली आधी बाटो आइपुगिसकेँ। भटुमासहरू धरामा धम टिप्ने बेला भइसकिसक्यो यतातिर। पार पारको खेती छ यहाँ, पार पारको खेती छ साथीहरू। कुनै मकै फल्दैछ, कुनै यत्रो हुँदैछ, कुनै भर्खर छर्दैछन् पनि। आधा बाटो आइपुगेँ म बङ्गुरखोरको। ओह, पानी पर्ला कि घाम लाग्ला त आजको दिन। फाइनल्ली साथीहरू म चाहिँ बङ्गुरको फार्म आइपुगेर पनि बङ्गुरलाई चारो चाहिँ लगाइसकिसकेँ। किनभने अब यो भिडियो कसले गरिदिने र होइन। यहाँ बङ्गुरको अवस्था किलिक्क घाम पनि लाग्यो। म बङ्गुर फार्म आइपुग्दा गर्दा बङ्गुर फार्म आइपुगेर पनि अब म चाहिँ चारो लगाइसकेर चाहिँ फरक्क फर्किनु पर्ने हुन्छ। फर्केर चाहिँ म कहाँ जान्छु हेर्नु चाहिँ नबिर्सिनु होला गाइज। हेलो गाइज, बङ्गुरको फार्ममा यता कुखुरा पनि छ है। पारा यस्तो छ, पारा यस्तो छ है बङ्गुरको फार्ममा कुखुराहरू 2 4 6 7वटा रहेछ यहाँ चाहिँ। यतै जोडे जोडे भालेहरू यता चाहिँ छ। हाम्रो फार्ममा पार पारको कुराहरू पाइन्छ है। हाँस, कुखुरा, सुँगुर। म चाहिँ हिँडेँ है साथीहरू, काम साम सकाएर अब चाहिँ हिँडेँ म। कहाँ पुग्दो रहेछ है त। सबजना काम गर्न थालिसकेको रहेछ, म पो ढिलो परेछु त। यतैबाट जानु पर्यो कि मार्छन् कि कराएर। फाइनल्ली खेत रोप्न आएँ म आज। म चाहिँ उतापट्टि पो होला भन्दै हेर्दै बसिरहेको छु त।
हेलो गाइस, हामी आज धान रोप्न आएको।
उतापट्टि पो होला भन्दै म चाहिँ हेर्दै बसिरहन्छु नि। कुन धान हो यो चाहिँ? कुन कुन खासमा रोप्नु पर्ने हामीले चाहिँ? यो माथिल्लोदेखि उँधो है?
आउनु यतैबाट उकालो।
कुन कुन रोप्नु पर्ने आज?
यो सबै
योदेखि उँधो उता जोत्दै गरेको यो त
टाइम रहेछ त आजै।
ए दिउँसै सकिन्छ।
सकिन्छ।
तपाईँको कुराले त सकिहाल्छ नि अहिले।
गर्नु पर्यो नि।
मैले त मेरो त कोचिङ छैन, त्यही भएर त म मोबाइल नबोकिकन आएको।
बिउ खाल्नु सुरु पूजा म्याम।
राम्रो रहेछ नि।
राम्रो रहेछ।
अनि भाँची गएको पनि छ त, कति कमलो रहेछ नि त।
त्यो त उसले हो कि ऊ बकुलाले।
12 बजेमा ठुलो ठुलो गरेर दुईवटा गरेर सकिसक्यो। ए आउँछु है आउँछु, यहाँनिर एउटा भिडियो पो बनाउनु पर्यो। अगाडि अगाडि गएर भनेको त कराएर कराएर गर्नु दिनु पर्यो नि। हिलोमा एकताल पछाडि त मजा अर्कै हुन्छ। लु रोपा रोप्नुहोस् लु साउनी।
रोपेको फेरि म भाइरल होला नि।
कहिले कहिले त भाइरल पनि हुनुपर्छ नि त हौ।
अनि मैले यस्तो भाइरल हो भने त फेरि त्यो भाइरल भयो पैसा चाहिँ मलाई दिनु नि।
छुट्टै बनाउनु न, लङ होइन कि?
बस्नु न यहाँ, अप्ठ्यारो भएको छ मलाई होइन, कहाँ लङ बनाएर हुन्छ। अघि अलिक सजिलो माटो भएको बेलामा चाहिँ गर्नुपर्ने।
के खानुलाई बसेको अरे?
अटल। अहिले अटल हालेपछि हाल्नु न, यहाँ अहिले गर्नु न।
पहिला यहाँ छापेको देखाउनु अनि त्यसपछि हालेको देखाउनु।
काठमाडौँमा
उता देखाउनु न, उता हाल्नु भएको देखाउनु न।
भन्दा पनि उको के अरे श्रेष्ठ
महर्जन नेवारहरूको
चलन। भन्नु त साउनी तपाईँले मजाले।
फेरि अरूलाई सोधेर मात्रै हाल्नु नि, कसैलाई
अटल खाने, आलु
हो नि,
खाने सानो महिनामा रमाइलो आउँछ है।
साउनी हाम्रो काम गर्नको हाम्रो टोली चाहिँ यतिजना छ।
आलु खाने।
थाप्नु न उ त्यो।
हुन्छ दिदी।
कहिले कहिले त्यस्तै हो
मेरो बाघ हुन्छ।
ए ल ल ल, चाँडै गरेर आउनु ल।
ल खाइम ल।
खायौँ ल, खानुहोस् खानुहोस्।
है है।
हात त राम्रै छ।
अब राम्रै नभए पनि राम्रै छ, अलिअलि खायो भने मोटाउँछ।
राम्रो। मेरो
आलु खाना आम।
यसको नाम चाहिँ भन्नु के पऱ्यो यसको नाम?
कठु कि कटहल?
नाम नजाने पनि खानु चाहिँ यहाँ जान्दैछौँ हामी।
अलि देखिएन, अलि निहुराउनु।
यो देखिएको छ।
दुधको चिया जस्तो देख्दो रहेछ।
हर्लिक्स लगाएको जस्तै नि।
हर्लिक्स हर्लिक्स।
चारजनाको टोली लाग्यो आजदेखि।
जग्गा यहाँ
असर लाग्यो चारजनाको टोलीलाई।
भोलि मैले रोप्ने यो पनि हो।
मिठो।
मिठो मिठो, अचम्मै मिठो भन्थे नि।
भाइरल हुने भयो, भाइरल हुने भयो पूजा।
मैले त फिनिस भइसक्यो मेरो।
कसरी औँला चाटेको होला भन्नु।
जिब्रोले चाटेर हो।
यहाँ औँला चाटेको भाइरल होला।
अँ भन्दै चाट्नु हुँदैछ।
कत्रो ज्यान देखेको मेरो त आलु खाएर। आलु पनि फेरि कति।
आलु त झन् म त डेली खान्छु त नि।
हो, तै पनि तपाईँ किन नमोटाएको?
म उसिनेर।
यसले जिब्रोले अँ गरेर चाटेको त यो।
होइन, म मोटो छुइनँ र।
हामी जस्तो नदेखिने दिदी तपाईँ।
छैन। खाना हो खाना, हामी खाजा खान भएको।
खाजा खानु अब अघि के अरे बिचमा अघि अटल, अहिले खाजा सुरु।
अटल खाएको।
टोलीहरू चाहिँ यता हुनुहुन्छ। जग्गा धनीहरू चाहिँ हामी कामदारहरू कामदारहरू चाहिँ खाऊँ खाऊँ।
दन्काएँ है मैले। युट्युबमा हेरेर, ए युट्युबमा आएको छ त। मलाई हालिदिइहालेन यो जुठो परेको छैन टाउको। खानु न, माथि भर्खर हालेको थियो मान्छेले। मलाई टाउकै मन पर्दैन।
ब्रोइलर होइन यो? प्याज हो।
सबै त्यस्तै बनाउनु।
कुखुराको मासुमा पल्केर हो,
चारजनामा
तर चिजै ढलेर हो।
तिनजनामा झरिरहेको छु। साउनी आमा चाहिँ छोरी पनि जानुभयो।
युट्युबमा हाल्नु नि त बिहान।
काम गर्दा त मलाई गर्नै पर्दैन।
वा वा हेर्छस्। यिनीहरू चाहिँ राम्रोमा खानु पऱ्यो।
प्याज खानु
खाने हो।
यो मुखले नै बिगारेर खानु ल, भैँसा नै छैन।
ए वो चोपरे थो थो तिमी चोपरे।
बलियो हुनुहुन्न हजुरहरूको उमेरको हो बाबा।
होइन।
ब्रोइलर कुखुरा।
ए बुने कि मै बु गैला।
होइन त। हँ? अहिलेको मान्छे ब्रोइलर कुखुरा दियो। अप्ठ्यारो भयो।
खाइवरी कामतिर लाग्यो है हामी चाहिँ। लु गाइजहरू यता हेर है।
Bye bye. See you.
Bye bye गर्ने बेलै भएको छैन। नङमा कम त खाँदिएन रहेछ। कहिले सक्नु होला भगवान्। हाम्रो अब यो एउटा घर बाँकी रहेको छ। ला बिउ सुकिसकेछ है। कताबाट रोप्नु? यस्तो जानु कि यस्तो जानु?
ऊ त्यसै आउने।
त्यता चाहिँ बनाइसकेकै छैन अनि कताको त्यसै आउनु?
अब यता निस्किनु पर्छ नि त, हो कि भन्नु न। त्यता त कहाँ निस्किने?
यस्तो एक मेलो लानु फेरि एक मेलो आउनु।
ऊ त्यताबाट निस्कियो तल्लो बढी।
त्यसो भए यहीँबाट निकाल्नु मिल्यो।
हो कि यस्तो खाडो ल्याएर भित्रबाट।
होइन, यताबाट जाउँ के बरु, यताभन्दा पनि, यताभन्दा पनि।
गएर उताबाट निस्किनु।
अँ, अनि यस्तो यहाँ किनभने आली सानो छ।
सरसल्लाह गर्दै।
अप्ठ्यारो हुन्छ।
अनि आलीबाट ओर्लिने भने यस्तो गएर यस्तो।
आहा, धेर खाइएछ। भोलि चाहिँ त्यो यो माथिल्लो कान्लामा हामी सघाउन आउनु पर्ने फेरि।
सल ल्याउनु भनेको ल्याएन?
तपाईँलाई त
खेतालै खेताला।
ठिक रहेछ त।
मङ्गलबारलाई सोमबारलाई त होइन।
सोमबार, अन्त सोमबारलाई भने त सोमबार नआउनु, सोमबार हामी उहाँ ब्रान्च प्लानको मङ्गलबार रोक्नु भनेको नि त। ल।
एक्लै बोलायो कि?
होइन, चारजना।
ल, चारजना रे।
मसँग हिँडेपछि फेरि यस्तै हो।
म नआए पनि साहेबुङ आइहाल्छ।
के गर्छ अरे अब मङ्गलबार?
तपाईँ फोन गर्नु न।
म फोन गरिहाल्छु।
फोन गर्नै पर्दैन त, छोरी पुऱ्याउनु जाँदाखेरि।
अँ, के गरे फोटो खिच कि
भिडियो बनाउँदैछु नि, यो सरसल्लाह गरेको चाहिँ निकाल्नु परेन।
भाइरल भयो भने के गर्ने होला?
डल्लो मान्छेलाई फेरि यहाँ
ल्याउनु न, म गरिदिइहाल्छु नि। गर्नमा के ठुलो कुरो छ होइन? होइन?
अहिले यहाँ म के गर्दैछु कि अहिले?
कहाँ कहाँ गएर
अब चाहिँ हाम्रो यो गरा मात्रै अन्तिम है। अन्तिम गरा रोपिसकेर घर टाप। टोलीहरू। कहाँ कहाँको कति जिल्लाको मान्छे भेला भएर नि रोपियो आज खेत। मेरो मेलो चाहिँ यता मलाई।
ल है ल, हात चाहिँ अलि छिटो चलाऊ है, फेरि राइनी भनेर बिर्सिला नि यहाँ फेरि।
राइनी भनेर बिर्सिला नि फेरि यहाँ। हेलो राइनी।
राइनीको मात्रै हात छिटो चल्नुपर्छ भन्ने छ यहाँ।
हो नि,
नेट भएन भने त आजभोलि बच्चा त आमै टिकाउनै गाह्रो। बरु नखाएर भयो नि नेट त हालिदिनुपर्छ। यो त त्यस्तो पो छ।
ठाउँ चाहिँ खतरा देखिँदो रहेछ है, राम्रो।
तर हाम्रो भात खाँदा मोबाइल चाहिँदैन। त्यही स्कुलबाट आएर उनीहरू एक्लै भएको बेलामा
ल ल फास्ट फास्ट चलाउँ है,
यहाँभन्दा फास्ट चलाउनु हुँदैन।
फेरि राइनीले त ढिलो रोप्दो रहेछ भन्दाखेरि
अहिले म भाइरल हुन्छु, सब त्यो खेताला भन्छ तिमीलाई।
होइन। अन्त दिदी के छ तपाईँको हालखबर?
मेरो एकदम ठिक छ। धान रोपेको छु, छिटो त रोप्न आउँदैन, त्यही पनि साथी हिँडेको छु।
ल ठिक छ। यहाँ छ हाम्रो नेवार्नी एउटा
दुईजनाको मेलो एउटै रहेछ।
रोप्छ। के छ नेवार्नी?
हेलो, आउनुहोस् है साथीहरू, धान रोपौँ आउनु।
ल ल यो मान्छेलाई चाहिँ बोलाउनु पर्छ है धान रोप्न।
कहाँ कहाँ छ मेला होइन, कसको जानु पाइन्छ?
अँ
चारतिर
4:43मा सकिएछ हौ।
4:43मा।
मेरो छोराछोरी चाहिँ कहाँ पुग्न आँट्यो। अब चारो लाउनु कुद्दा फाइनल्ली सकेर हिँड्ने हो हामी चाहिँ खेतबाट चाहिँ निस्किँदै। ला मार्दैन यो खेत। के हो यो यस्तो हिँडेर?
धनियाँ साग थियो कि यहाँ लक्ष्मीले
उता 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 अलि उता जानु नि, मार्छ र यो। ए बिदा खाबा हाम्रोमा चाहिँ भन्छ। पलासी मैले ल्याइसकेको छु यहाँ।
घरमा गएर काम गर्नु कसले भाइले मार्ला मलाई।
घरबेटी दिदीले यहाँ बिदा खाबा दिँदै हुनुहुन्छ।
अरूले थोरै हाल्दैला नि भनेर
छेरी हाल्दैन अनि थोरै अनि बारले अनि
आफै उचाले
आयो सासूले बुहारीलाई बिगारे। यस्ता सासू हुनुहुन्छ अनि यस्तो सासू हुन्छ।
हुन्छ यस्तो सासु हुन्छ तपाईँ यस्तो सासु
खानु नि अलिकति जिउ दुखेको हुन्छ क्या,
खानु खानु अलिकति, यो जिउ दुखेको विषय हुन्छ हो।
होइन
घरमा बनाएको होइन,
हो क्या,
हो, घरमै बनाएको,
किनेको
हामीले कहिले पनि
थोरै खान्न,
खाउन।
लाज लाग्यो अरे क्या उसलाई।
किन लाज लाग्ने, खानु मन पर्छ भने खाने,
मन पर्दैन भने नखाने।
खाउ न।
आफ्नो त कसैले गाली गर्ला भन्ने छैन, टक्क खाएर
छुट्टै नै हुन्छ नि एक दिन पसल भनेको त्यस्तै हो।
कहाँ कहाँको मान्छे भेट भइयो होइन।
अन्त
हुन परेन त, सधैँ एकै ठाउँको भेट भयो भने त
कामै छैन नि,
होइन। आमामामा गएर त म त नुहाउने नै हो भाइ, सक्दिनँ पो यसरी बस्नु।
नुहाउने हो म पनि।
आमामामा
भाँडासाँडा माझ्छु अनि नुहाउँछु। बिहान भात खाएर भाँडै नमाजी हिँडिरहेको छ नि।
हामी त्यसै
बिदाबारी
बिदाबारी भइयो अब आजको दिनलाई।
ऊ त्यो त अलि यस्तो गर्नु त कस्तो राम्रो,
भोलि भोलि
यस्तो
पछाडिको सिन अलि यस्तो घोप्टाउनु न।
सिन राम्रो आउँदो रहेछ।
यस्तो
अँ राम्रो देखिँदो रहेछ हेर्नु त।
अँ हो त्यसरी माथि राम्रो है।
माथिसम्म
हो त्यस्तरी देखाउनु न एकचोटि, मान्छे टाउको नदेखाइ देखाउनु त, त्यसलाई रोक्नु न।
अँ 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 हो त्यस्तो मात्रै हो त्यसो।
यो होइन, तपाईँ थोरै मात्र गरेर यहाँ गर्ने, अनि त्यसपछि त्यो कट गरिरहनु पर्दैन के। यहाँ।
यो झोलाले काम गर्छ।
यार मान्छे के के भन्छ।